नमस्ते।
नमस्ते।
यो रानीबास सामुदायिक होमस्टे तथा जनजातीय सङ्ग्रहालयमा चाहिँ यहाँ आउने सबभन्दा पाहुनाहरूलाई चाहिँ कुन अवस्थाले, कुन तरिकाले हेर्नुभएको छ नि हजुरहरूले?
यहाँ आउने पाहुनाहरूलाई हामीले कस्तो तरिका भन्दा पनि हामीले यहाँ आउने पाहुनाहरूलाई पहिला चाहिँ हामीले 15 जनाभन्दा माथि आउनेलाई चाहिँ हामीले पञ्चे बाजाबाट चाहिँ स्वागत गर्छौँ। त्यसपछि अनि हामीले चाहिँ अब चिया नास्ताको व्यवस्था गर्छौँ। अनि उहाँहरूको रोजाइ अनुसारबाट हामीले चाहिँ उहाँहरूलाई भरिपूर्ण मनोरञ्जन दिन्छौँ पनि, किनभने यहाँको मौलिकतामा आधारित जुन हाम्रो नाचहरू सालेजो भयो, अनि मगरे भाषामा गीत पनि गाइन्छ, सालेजोहरू भयो, अनि गएर तपाईँको यहाँको मौलिक परापूर्वकालदेखि नै हाम्रो जिजुबाजेदेखि नै यो ठाउँमा चाहिँ मारुनी नाच चाहिँ नाच्ने गरिन्छ। त्यसलाई चाहिँ हामीले छोडेका छैनौँ र यहाँको चाहिँ आउने पाहुना आगन्तुकहरूलाई चाहिँ हामीले त्यसबाट चाहिँ देखाएर हामी चाहिँ उहाँहरूलाई चाहिँ भरिपूर्ण मनोरञ्जन दिने चाहिँ गरेका छौँ। जे होस्, त्यो हेरेर यहाँ आउने आगन्तुकहरू पाहुनाहरू चाहिँ एकदम खुसी नै हुनुहुन्छ।
अनि यो रानीबास होमस्टे आउने बाटो फेरि कस्तो छ नि अहिलेको हालचालमा?
बाटो अहिले हेर्ने हो भने त बर्खा मासमा हामीलाई चाहिँ अलिकति चाहिँ अप्ठ्यारो नै छ। जे होस्, यसलाई चाहिँ हाम्रो अब सुधार गर्ने भन्ने हाम्रो जुन चाहिँ हाम्रो नेतागणहरूले चाहिँ अलिकति चाहिँ अब बाचा गर्नुभएको थियो। उहाँहरूले चाहिँ अब जे होस् अहिले चाहिँ जे होस् अलिकति बजेट यो 83-84को चाहिँ अलिकति बजेट चाहिँ यो सौदी खोलादेखि रानीबास सामुदायिक होमस्टे हुँदै वडा कार्यालयसम्मको लागि चाहिँ अहिले अलिकति जे होस् बजेट चाहिँ विनियोजन गर्नुभएको छ। त्यसबाट केही सुधार होला भन्ने चाहिँ हाम्रो अपेक्षा लिएका छौँ। जे होस् हाम्रा राजनीतिक दल अथवा चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ यहाँ पनि चासो लिएको जस्तो मलाई लागिरहेछ।
अनि यो हाम्रो यो रानीबास होमस्टेमा चाहिँ हाम्रो खास यो हाम्रो बारीमाहरूमा चाहिँ खास के के उब्जनी हुन्छ नि फेरि?
हाम्रो यहाँ चाहिँ मकै, कोदो, गहुँ, अनि तपाईँको सिल्टुङ, फापर, फर्सी आदि इत्यादि, आलु, यो चाहिँ हाम्रो यहाँ चाहिँ उत्पादन हुन्छ। अनि यहाँ चाहिँ हामीले सरल थोपा सिँचाइबाट पनि हामीले चाहिँ प्याजहरू भयो, लसुनहरू लगानी गरेका छौँ र यहाँ आउने पाहुनाहरूले यहाँको अर्ग्यानिक भनेर उहाँहरूले चाहिँ यहाँबाट चाहिँ लिएर पनि जानुभएको छ। किनभने यहाँ चाहिँ हामीले अहिलेसम्म यो रानीबास ठाउँमा यो बारीमा अर्ग्यानिक मल बाहेक चाहिँ हाम्रो युरेनियम मलहरू चाहिँ हामीले युज गरेका छैनौँ। त्यसले गर्दाखेरि यहाँ आउने पर्यटकहरूले, यहाँ आउने पाहुनाहरूले यहाँको चाहिँ वातावरण र यहाँको चाहिँ जुन खाना जुन हुन्छ, अनि फेरि जुन चाहिँ हाम्रो यहाँ उत्पादनशील हुन्छ, त्यसलाई चाहिँ एकदम प्राथमिकता दिएर चाहिँ उहाँहरू एकदम खुसी भएर यहाँ चाहिँ उत्पादन मूलहरू लिएर जानुहुन्छ उहाँहरूले।
अनि उहाँ पाहुनाहरूलाई चाहिँ सुत्नको लागि चाहिँ कतिको आनन्द सहित छ नि फेरि?
यस्तो छ, अब हामीले चाहिँ अब सकेसम्म चाहिँ आनन्ददायी रूपबाट चाहिँ अब किनभने अब गरिराखेका छौँ, किनभने हाम्रो यहाँ चाहिँ अब भर्खरै मात्रै चाहिँ हाम्रो सञ्चालन भएको हो। हामी चाहिँ अहिले सिक्दै पनि छौँ, यसलाई चाहिँ अझै व्यवस्थित गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य छ, सोच छ। अनि चाहिँ हामीले यहाँ आउने पाहुनाहरूलाई अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ नराम्रो कमेन्ट चाहिँ गर्नुभएको छैन, राम्रो छ, एकदम ठिक छ, राम्रो छ भन्नुभएको छ, त्यसैमा हामी खुसी छौँ।
अनि यहाँको आमा समूह भन्ने हो कि बाबा समूह भन्ने, उहाँहरूले कतिको आक्रोश छ नि त फेरि यो होमस्टेलाई चलाउनलाई फेरि?
होइन, आक्रोश भन्ने कुरा त मैले देखेकै छैन, किनभने उहाँहरूले चाहिँ यहाँ चाहिँ जति पनि हाम्रो इन्भल्भ हुनुहुन्छ नि, उहाँहरू चाहिँ जस्तै अब होमस्टेमा चाहिँ आबद्ध हुनुहुन्छ, महिला दिदीबहिनीहरू दाजुभाइहरू आउनुभएको छ, त्यसलाई चाहिँ बरु सपोर्ट चाहिँ दिइराखेको जस्तो लाग्छ। किनभने उहाँहरूले बुझिसक्नु भएको छ, यो हामीले यो रानीबास गाउँमा चाहिँ रानीबास सामुदायिक होमस्टे चलाइसकेपछि, चलाइ पश्चात यहाँ चाहिँ आन्तरिक र बाह्य चाहिँ पर्यटकहरू आउने एकदम घुइँचो छ। किनभने यहाँको चाहिँ उत्पादन चाहिँ चिजहरू दिन पाइएको छ। जस्तै अब तपाईँको पाहुनाहरूलाई चाहिँ हामीले यहाँको लोकल कुखुराहरू, लोकल खसी, लोकल बोकाहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ बाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकदम जस्तै अब हुन्छ नि ब्रोइलर कुखुरा आदि इत्यादि, त्यस्तो चाहिँ हामीले चाहिँ अहिलेसम्म गरेका छैनौँ। यहीँको उत्पादन खसी बोकाहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अहिलेसम्म मासुको रूपमा चाहिँ उहाँहरूलाई दिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ र हामी पनि यहाँको चाहिँ व्यापार हुन पाउँदाखेरि हाम्रो यहाँका बुवाहरू, दाजुभाइहरू र दिदीबहिनीहरू पनि एकदम खुसी हुनुहुन्छ।
अनि त्यसपछि फेरि हजुरले चाहिँ यहाँ लोकल कुखुरा अनि लोकल खसी बोकाहरू चाहिँ कसरी म्यानेज गर्नुभएको छ त फेरि?
म्यानेज त हामीले कस्तो गर्छौँ भने सकेसम्म चाहिँ हामीले यो होमस्टेभित्र गर्छौँ र यो गाउँमा हाम्रो लगभग 92-93 घर छौँ, त्यसभित्रबाट चाहिँ हामीले पुर्याउन सकेनौँ। बाहिरबाट पनि जस्तै अब हाम्रो गाउँ नजिकै हुनुहुन्छ, काउसेबाट ल्याइन्छ, झर्ल्याङ कोठरबाट, भन्ज्याङथोकबाट ल्याएर यहाँ हामीले पुर्याउन नसक्ने अवस्थामा चाहिँ हामीले चाहिँ त्यताबाट ल्याएर भए पनि हामीले चाहिँ अहिलेसम्म चाहिँ पाहुनाले चाहिँ नराम्रो उ गरेका छैनौँ, अहिलेसम्म पुर्याएका छौँ। अवश्य हामी पनि अझै पनि हामी चाहिँ त्यसलाई कसरी गर्ने त, अझै यो ठाउँबाट मात्रै चाहिँ हामीले कसरी चाहिँ उत्पादन गरेर चाहिँ हामीले म्यानेज गर्न सकिन्छ, पुर्याउन सकिन्छ भन्ने चाहिँ हामी चाहिँ अलि सोचिरहेको छौँ र गर्नेछौँ। र अहिले चाहिँ भर्खर भर्खरै पालिकाले पनि हामीलाई लोकल कुखुरा चाहिँ 500 लोकल कुखुरा चाहिँ 10 घरलाई चाहिँ बाँड्नुभएको छ। त्यसबाट चाहिँ लोकल कुखुराबाट हामीले अब प्रशस्त मात्रामा चाहिँ लोकल कुखुरा चाहिँ हामी यहाँ दिन सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
अनि यहाँ आउने पाहुनाहरू फेरि कतिको खुसी छन् त फेरि यहाँ?
अहिलेसम्म त उहाँहरूले नराम्रो यो नराम्रो उनीहरू अहिलेसम्म भएको छैन, भन्नुभएको छैन। किनभने तपाईँको यहाँ आएर अर्ग्यानिक खाना खानु पाउनुभएको छ, यहाँ आएर चिसो वातावरण, गर्मी ठाउँबाट आएर चिसो वातावरण छ, यहाँबाट चाहिँ आकाश अथवा चाहिँ यहाँको चाहिँ मौसम सफा भएको बेलामा पुरै चाहिँ तपाईँको यो हिमालय हिम दृश्यहरू हेर्न पाइनेछ। त्यसले गर्दाखेरि अहिलेसम्म त आगन्तुक पाहुनाहरूले चाहिँ नराम्रो त्यस्तो कमेन्ट नराम्रो चाहिँ भन्नुभएको छैन, एकदम राम्रो छ, खुसी छौँ हामी भन्ने, अनि उहाँहरू चाहिँ मनोरञ्जन पनि भरिपूर्ण लिएर पनि जानुभएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ त्यस्तो कमेन्ट त्यस्तो नराम्रो चाहिँ हामीले अहिलेसम्म सुन्न पाएका छैनौँ र यस्तै रहिरहोस् भन्ने चाहिँ हाम्रो कामना पनि छ।
अनि त्यसपछि अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, हाम्रो चाहिँ महिनामा चाहिँ कति ग्रुप जति आउनुहुन्छ, कुन कुन ठाउँदेखि आउनुहुन्छ नि फेरि?
लगभग हाम्रो त प्रायः जसो ग्रुप त अब शुक्रबार शनिबार आइतबार त हाम्रो हप्ताको त्यही दिन त लगभग खाली नै हुँदैन हाम्रो। ग्रुपभन्दा पनि अब ग्रुपमा कहिलेकाहीँ त तपाईँको एक दिनमा चाहिँ 3-4 ग्रुप पनि हाम्रो यहाँ चाहिँ हाम्रो 70-80 जना 72 जनाको जस्तै अब 30-40 जना बिच गरेर त्यसरी चाहिँ हाम्रो ग्रुपहरू भित्रिन्छ। हामीले चाहिँ यहाँको क्षमता अहिलेसम्म हामीले 80-85 जनाको चाहिँ हामीले म्यानेज गरिरहेको छौँ। अनि हाम्रो चाहिँ प्रायः जसो चाहिँ बुटोलतिरबाट अनि तिलोत्तमा नगरपालिकाबाट, बुटोलबाट, बुटोल उपमहानगरपालिकाबाट, रामपुरबाट, अनि गएर तपाईँको यो गल्याङ नगरपालिकाबाट र हाम्रो यहाँ धनुषाबाट पनि आउनुभएको छ, आउनुभयो हाम्रो यहाँ मगर कल्चरहरू हेर्नको लागि।
गल्याङ।
उहाँहरू पनि एकदम उत्साहित जानुभयो, उत्साहित भएर जानुभयो। उहाँहरूले यहाँको कल्चर देखेर, यहाँको खाना पाहुनाको आतिथ्य देखेर उहाँहरू एकदम खुसी भएर जानुभयो। र यहाँको हाम्रो तनहुँबाट पनि आउनुभयो, उहाँहरू पनि एकदम खुसी मानेर चाहिँ जानुभएको छ। अहिलेसम्म त्यस्तो चाहिँ नराम्रो चाहिँ हामीले कमेन्ट सुन्नु पाइएको छैन।
धन्यवाद छ हजुरलाई, थोरै जानकारी दिनुभयो, एकदम खुसी लाग्यो। आफ्नो गाउँमा चाहिँ म त त्यति धेरै टाइम त दिन सकेको छैन यहाँ पनि, हुन त यो मेरो आफ्नै गाउँ हो। अनि आउने क्रममा चाहिँ म थोरै उहाँसँग चाहिँ थोरै इन्टरभ्यू मात्र लिएको। रानीबास सामुदायिक होमस्टेमा आइदिनु होला, धेरै राम्रो छ। खानपिनमा पनि हाम्रो एक पुरा लोकलहरू मात्र दिने गरिन्छौँ र हजुर पनि आइदिनु होला जहाँबाट हेर्नुभएको छ। अनि त्यसपछि यो सौभाग्य एकाडेमी अफिसियल युट्युब च्यानललाई चाहिँ सबजनाले सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।
धन्यवाद सौभाग्य इन्टरभ्यू च्यानललाई पनि।
नमस्ते।
यस्तै गरेर चाहिँ हाम्रो रानीबास सामुदायिक होमस्टेलाई चाहिँ अलि प्रचारमा लगेर हामीलाई चाहिँ अलि उत्साहित गराइदिनु हुनेछ भन्ने अपेक्षा राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
हस्त, नमस्ते।